कालो चस्मा लाएर चाहिँ मैले सुनेको थिएँ, हाम्रा श्रद्धेय राष्ट्रवादीका सचेतक ज्ञानेन्द्र शाहीज्यूले के भनेछ भने कालो चस्मा लाएर चाहिँ के अरे प्रधानमन्त्री कार्यालयमा बसेर हेरेर चाहिँ कालो चस्माको उ गरेर आफू चाहिँ नआउने र संसदमा विचार नदिने भन्ने कुरा राखिएको छ।
ज्ञानेन्द्र शाही।
ठिक छ, तर म एउटा कुरा म भन्दैछु।
म तपाईँको प्रश्न सुन्नु, फेरि त्यही कुरा, राजा महेन्द्रले नै कालो चस्मा लाथे अनि त्यही राजा महेन्द्रकै सिद्धान्तमा नै ज्ञानेन्द्र शाहीले फेरि बालेनले कालो चस्मा लाउँदा किन डाहा गरेको?
अब यस्तो छ, यो अहिलेको यति बेलाको समय नि, हिजो महेन्द्रले जे जसरी 8-10 वर्षमा ठुल्ठुलो कायपलट गरे र त्यस्तै अहिले बालेनले पनि त्यही अनुसार चाहिँ अगाडि बढेको छ कि जस्तो मलाई चाहिँ लाग्यो है। र आज बालेनले के संसदमा गएर जवाब दिए मात्रै सबै कुरो हुने हो र? होइन होला, उसको पनि कार्यनीतिहरू बनाउँदै होला। र एउटै कुरा बालेन सरकारलाई म के भन्न चाहन्छु भने तपाईँ संसदमा गएर संसदज्यूहरूले जे जे प्रश्न उठाउँछन् त्यसको प्रश्नको उत्तर तपाईँलाई दिनुहोस् भन्ने मेरो तपाईँको मिडिया मार्फत भन्न चाहन्छु। र अर्को कुरो, यो देश बचाउने अब तपाईँहरू हाम्रो सबैको काँधमा जिम्मेवारी आएको छ। यो जिम्मेवारी पुरा गर्नलाई पत्रकार सबै मिलेर एकता भएर अगाडि बढ्ने कामना।